शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लब र हिमालयन शेर्पा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार जावलाखेल र शेर्पाले 3-3 गोलको रोमाञ्चक बराबरी खेलेका हुन्। जावलाखेलका लागि कुबेर विष्ट, फोडे फफाना र रूपबहादुर लामाले एक एक गोल गरे। शेर्पाका स्टेफेन समीरले 2 गोल गर्दा विजय श्रेष्ठले 1 गोल गरे। खेलमा सुरुवाती अग्रता भने शेर्पाले बनाएको थियो। 5औं मिनटमा स्टेफेनले गोल गर्दै शेर्पालाई सुरुवाती अग्रता दिलाएका थिए। 26औं मिनटमा विजयले गोल गर्दै शेर्पालाई 2-0 को अग्रता दिलाएका थिए। जावलाखेलका गोल रक्षक अरुण ब्रनले रातो कार्ड पाएपछि जावलाखेल 10 खेलाडीमा समेटिएको थियो। तर पहिलो हाफको इन्जुरी समयमा जावलाखेलका कुबेरले गोल गर्दै खेल 2-1 मा ल्याए। त्यसको केही मिनटपछि स्टेफेनले व्यक्तिगत दोस्रो गोल गर्दै शेर्पालाई 3-1 को अग्रता दिलाए। दोस्रो हाफमा भने जावलाखेलले उत्कृष्ट पुनरागमन गर्यो। खेलको 60औं मिनटमा फफानाले हेड गोल गर्दै खेल 3-2 को स्थितिमा ल्याए। खेलको 68औं मिनटमा शेर्पा पनि 10 खेलाडीमा समेटिएको थियो। शेर्पाका निरज बस्नेतले जावलाखेलका कुबेरलाई खराब ट्याकल गरेपछि दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिएका थिए। त्यसपछि पाएको फ्रीकिकमा रूपबहादुरले 70औं मिनटमा उत्कृष्ट गोल गर्दै खेल 3-3 को बराबरीमा ल्याउँदै जावलाखेलको हार टारेका थिए। बराबरीसँगै जावलाखेलले 12 खेलमा 19 अङ्क जोडेको छ। जावलाखेल लिगको 5औं स्थानमा छ।